प्रतिनिधि सभा भिजिट भिसा प्रकरणले बन्धक बनेको छ। विपक्षी दलले भिजिट भिसा प्रकरणमा समिति बनाएर छानबिन गर्नुपर्ने र गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान लिएपछि बैठक अन्यलमा परेको हो। बजेटबारे छलफल गर्नुपर्ने महत्त्वपूर्ण बेला प्रतिनिधि सभा अवरुद्ध हुँदा संसदमा जनसवालका पक्ष उठाउन पाएको छैन। सभामुख देवराज घिमिरेले संसद अवरोध खुलाउन दलका प्रमुख सचेतकहरूसँग विभिन्न पटक छलफल गरे पनि त्यो सार्थक भएको छैन। सभामुखसँगको छलफलमा विपक्षी दलका सचेतकहरूले समस्या समाधानका लागि भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने र गृहमन्त्री रमेश लेखकले पदबाट राजीनामा दिनै पर्ने शर्त तेर्स्याएका छन्। सभामुखको साताको प्रयासपछि प्रतिनिधि सभा बैठक सोमबार खोलिएको थियो, तर बैठक सुरु हुनासाथ विपक्षी सांसदहरूले पुरानै अडान लिएर अवरुद्ध पारे। सभामुखले त्यसपछि बैठक आधा घण्टाको लागि स्थगन गरेर दलका नेताहरूसँग संवाद गरी संसद सुचारू गराउनु प्रयत्न गर्नुभएको थियो, तर प्रयास सफल भएन। विपक्षी दलले प्रतिनिधि सभामा अवरोध जारी राखेपछि सभामुखले बैठक आउने बुधबार दिउँसो 1 बजेका लागि आह्वान गर्नुभएको छ।